भोले बाबा।
मेरो हातले अलि गाह्रो मैले खोजेको
कतिजना छोराहरू बुवा तपाईँको?
त्यति हो, एउटै मात्रै हो।
एउटै छोरो? त्यसो अब तपाईँ बस्नु न, तपाईँ एक्लै बस्नुहुन्छ अनि त्यही भएर पनि तपाईँलाई अब अलिकति धेरै नै डाउटहरू पनि लागेको होला नि त, अब कस्तो मान्छे आउँछ के आउँछ।
होइन, लागेको छ। अब सबै दिन सधैँभरि एकै नाच हुँदैन, दसौँ भन्ने बाजा बजाएर आउँदैन, सबैजना राम्रै राम्रो हुन्छ भनेर भन्न मिल्दैन।
ओहो
तर कुनै कुनै दिन कुनै दुश्मनी त भयो भनेदेखि यो ठाउँमा फेरि राति आउँछ मान्छे, दिउँसो आउँदैन। दिउँसो आएदेखि वरिपरिकालाई पनि थाहा हुन्छ। राति आयो भने राति के हो क्या, म एउटालाई आयो भनेदेखि म पनि त्यसलाई म मर्नुभन्दा पहिला त्यसलाई मारेर मात्रै मर्छु पहिला।
ओहो, एक्लै एक्लै बस्नुहुन्छ।
म फेरि भाग्न चाहिँ कहीँ भाग्दिनँ, सिधा जेले हान्छु तोलिएर थाना जान्छु।
पहिला केमा काम गर्नुहुन्थ्यो बुवा तपाईँ?
मैले केहीमा पनि गरिनँ। मैले पुलिस आर्मीमा जागिर खानुभन्दा आमा रुँदाखेरि गइनँ, दाजुहरू निक्लिएको 17 वर्षसम्म आमा बुवा पालेर बसेँ। फेरि पुलिसमा भर्ना हुन भनेर जाँदाखेरि हिँड हाइटमा मात्रै पुग्छस् त जहाँ पनि अनिवार्य भनेर पुलिसमा गएर भर्ना भएर आजका साथ आउनु झोला लुगा कपडा भनेर भन्दाखेरि सबैजनाले छोडेर गए, तँ पनि छोडेर जान्छ। बुवाहरू छोडेको मैले।
बुवा, तपाईँको बुवा रुँदाखेरि। अनि पछि यहाँ एक्लै बसेको चाहिँ कति वर्ष भयो तपाईँको?
अहिले यहाँ बसेको त अस्ति असार 13 अरे 11 गते हो कि 10 गते दिनदेखि ऊ बहिनीहरूको जोत्न जाँदाखेरि घरमै थिइन्, त्यहाँबाट अनि जान्छु भनेर भनेको ऊ मुनाले भने नि ठुली छोरी भेट्न जानु भयो आन्टी काका अङ्कल भनेर भनेको गयो नि त तिमीले जोतेर आउँदा। म आउँदा थिइनँ नि, बेलुका आउँदा मनिताले भने पनि आन्टी त यत्रो जेब्रा बोकेर नयाँ लुगा लाएर टक्क उता गाडीमा जानुभयो त अङ्कल भने जानु। मलाई अस्ति इलाकामा पनि पुर्याएर जेलमा हाल्न बल गरेकी श्रीमतीले, मैले जहाँ रक्सी खान, तास जुवा खेल्न, रन्डीबाजी गर्न आजसम्म जानिनँ। श्रीमतीको लागि दिमाग त्यस्तो लाएर लाउने यतै हुँदैका छन्।
होइन, अब त्यो यस्तो हो, अब बुढेसकालले भइसक्यो। कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म 64 वर्ष 17 सालेमा,
64 वर्ष। आमा?
ऊ मभन्दा 10 वर्ष कान्छी हुन्।
ए भनेपछि उहाँ 54 वर्ष पुग्नुभयो।
ऊ 27 साले।
होइन, अब तपाईँहरूको त्यो बुढेसकालमा अब अझै अब 10 धेरै भने 9-10 वर्ष होला धेरैमा, त्यो त्यति पनि छैन होइन?
होइन, मलाई 9-10 वर्ष छैन। हेर्नुहोस्, मेरा आँटले हरेस खाएको छ।
होइन, हातखुट्टा चल्ने राम्रोसँग चल्ने भनेको।
होइन, हात खुट्टा चल्ने मलाई अब त्यसले नेपालमा नटेकेको अरे, त्यसले इन्डियामा भुटानमा भनेको मलाई आजसम्म पुगिराखेको छ। यो 6को अङ्क छ भनेदेखि 86 वर्ष बाँच्छस्, यो 5को अङ्क छ भनेदेखि 65 वर्ष पुगेर 66 वर्ष हाल्यो, तेरो हिँड्दा हिँड्दा कसैले गुमु सोध्नु हिँड्दा हिँड्दै पुग्लुकै जान्छस् भनेर भनेको छ। अहिलेसम्म त्यसले भनेको कुरो सबै पुगेको छ।
कति वर्ष पुग्नुभयो?
कति वर्ष
म 64 लागेँ, अब पुसदेखि 65 लाग्छु। म छोरो जहाँबाट आउने खन्तलास गर्छु,
छोरो चाहियो तपाईँलाई?
मलाई छोरो चाहियो।
भनेपछि बालाई अब एक वर्षको चिन्ता हो।
सुन्नु न बुवा,
म जीवित हुँदा हुँदै छोरो खोजेर जिम्मा लाएर छोड्छु, नभएदेखि 65 वर्ष पुगेपछि छोरो पत्ता लागेन भनेदेखि, अब एक वर्ष छोरो पत्ता लागेन भनेदेखि 4वटी छोरीहरूको नाममा मेरो नामको पास गरिदिन्छु म।
अब हुन त त्यही हो नि त, हामीले पनि त
यो जग्गा जमिन
जग्गा जमिन छोडिदिन्छु, मेरो क्रिया गर्नलाई एउटा गरेर दिए भन्छु। मलाई अरू मलाई श्रीमती नभएर पिर छैन।
सम्झिँदा त जिन्दगी कस्तो
बालाई सम्पत्ति हुने चाहियो।
जब मलाई इलाका रहेर कालो अक्षर गरेपछि सही सधैँ हिसाबले पनि नातो काट्यो।
होइन।
र पनि मलाई छोरीहरूले जे भनेका छन्, 4वटी छोरीहरूले, आमा 10 धारा दुध खुवाकी आमा, तर आमालाई भन्दा आमाले कुनै कुरो नभन्दाखेरि बाउ तँ बोल्दैन बोल, तँ नबोलेपछि बा शान्ति हुन्छ भनेर भन्दा म कसैलाई मैले उसलाई एकै वाक्यमा हेर्नु बोलेको।
त्यो
मैले भनाएँ श्रीमतीलाई हँसिला मुखले भात तिन पकाएर खान्दे, खेतालो लाउँदा खेतालो खाजा दे, नभए घरमा बस, अन्त जानु पर्दैन, सबै म गर्छु भनेर भन्दा पनि भएन।
छोरो भइदिएको भए त्यस्तो हुँदैन थियो होला।
छोरो भएदेखि छोराले पानी चल ल्याएको छ भनेदेखि जसले सबैले स्वीकार गर्यो भने म एक्लै बस्छु, बद्र ठेङ्गे भएर खोला बगरमा टम्बु टाँगेर बस्छु, बुवाहरूलाई घरमा बसेर भात दिनु अघि पछि म धेर सराप म रिस मान्दिनँ, भात खाने बेला चाहिँ हँसिला मुखले भात खाँदैन भने हुन्छ भन्छु म स्वीकार गर्छु।
कि बा तपाईँको छोराले त्यसरी नै के अरे इन्टरकास्ट बिहे गरेर पो घर आउन नसक्या हो?
होइन, उसले अब त्यही धर्मैमा लागेको रहेछ भने म यहाँ छु, म आउँदिनँ, मलाई यस्तो छु भनेर भनिदिउँ न, मेरो मन त शान्त हुन्छ नि त। म कसरी जे जसरी भए पनि मेरो मन बुझाउँथेँ।
के बाबा पनि हुन्छु भन्थ्यो?
भोले बाबा हुन्छु भनेर भन्थ्यो मामासँग टक्कर गर्दा, नभए त्यही भनेको होइन।
सुरेन्द्र
अँ कि बा अब त्यही बद्रीनाथ, हजुर,
मामाले जोगी भनेर भन, जोगी भन्दाखेरि म जोगी भएर भोले बाबा भएर आएका दिन तिमी जस्तालाई म टक्कर गरेर हिँड्ने हिँड्नेको मान्छे रोक्ने बनाइदिन्छु भनेर भन्थ्यो।
कि बा त्यहीँ बद्रीनाथमै तपाईँको छोरा त्यहीँ अब केही तपस्या गर्दै पो बस्नु भएको छ।
खै 12 वर्षसम्म चाहिँ आउँदिनँ भनेर भन्थ्यो, भन्छन् यहाँ अरूले पनि। 12 वर्ष पुगेर 13 वर्ष लागे, अब छोरो अलपत्र छ, म एक्लै छु, अनि मलाई त अन्याय लागेको छ नि, कसलाई ल्याउनु त?
न्यास्रो लाग्दैन बुवा एक्लै बस्दा?
अब यहाँ कतिजनाले भने बिहा गर भने बिहा गर्ने स्वाट्टै सेरिएर मर्छु। मेरो छोरा छोरी नाति नानी कान्छी छोरी त्यत्रो भई अब म बिहा गर्छु।
फोनै उठ्दैन त।
5-15 कि आमाले यहाँसम्म डाउन गरेर हिँड्छ भनेदेखि मलाई सुहानी किन चाहियो?
तार बटाले एकपल्ट लगाएर अनि फेरि उ गर्ने।
म मेरा बाउबुढाको रेकर्ड बिगार्दिनँ।
भनेपछि एउटै मात्रै गुनासो, छोरा घर आइदिए
हेलो
मलाई छोरो बिहादान
हुन्थ्यो भन्ने।
हजुर,
गरेको भएदेखि पनि म स्वीकार गर्छु।
अच्छा,
चलै जातले याको थिएन, त्यहाँ घर बनाएर बस भन्छु, खर्च पनि दिन्छु।
म त ट्र्याक्टरमा।
एउटा घडेरी बेच्यो भनेदेखि एक कट्ठा बेच्यो भने दिइहाल्छु नि खर्च,
खै थाहा भएन मलाई त।
अर्कै जातको बिहे गरेर आए पनि
दिन्छु,
अरे मितेर पढ्ने हेऱ्यो
स्वीकार्ने।
स्वीकार गर्छु।
भन्दै थियो, त्यो बिचरा बाँच्दैन
एकदम राम्रो विचार।
मेरो खुन हो नि त छोरो त, उसले त्यही गरेछ भने पनि त्यो छोरो होइन भन्दैन भन्दा मेरो धर्म पुग्दैन नि।
भन्दै थियो।
हो। दर्शकवृन्द, बुवाको कुरा सुन्दाखेरि एकदमै मनभित्र रहेको पीडाहरू हामी सुन्न सक्छौँ होइन?
अनि म ट्र्याक्टरमा आइहालेँ, त्यो पछाडि घटना घटेको मैले यादै भएन क्या।
र उहाँले जुन खालको कुरा गर्नुभयो, आखिर छोरा त छोरै हो, घरमा हाम्रो पारिवारिक बेमेल भयो होला, यताउति टाटाटुटु भयो होला, त्यो
उसले ऋण खाएर बसेछ, अर्काको ऋण खाएर बिहादान गरेर सम्पत्ति नभएर सम्पत्ति कमाइनेस् ल्याइनेस् भनेर भन्दिनँ म। मसँग घर आउन मन छ, म घर आउँथेँ, मसँग खर्च छैन भनेदेखि लिन म आफै जान्छु, एउटा ज्वाइँ लिएर जान्छु।
जस्तो अवस्थामा भेट, हजुर,
साइला ज्वाइँले भन्ने पनि राखेका छन्, भोलि माइला ज्वाइँलाई नि हिँड्नुहोस् भनेर भने पनि जान्छन्, नभए ठुला ज्वाइँलाई पनि भने पनि जान्छन्। एक्लै चाहिँ जान्दिनँ भनेका छन् साइला ज्वाइँले, तपाईँ एक्लै जाने होइन, दाइलाई खोज्नलाई हामी जान्छौँ। दिए छुट्टी दिन्छ एक हप्तालाई, दिँदैन भनेदेखि जागिरी छोडेर अनि दाइलाई लिएर इन्डिया विदेश जाने हो बुवा भनेर भनिरहेको छन् साइला ज्वाइँले।
त्यतिसम्म साथ सपोर्ट दिनुभयो।
होइन, जो मलाई छोरी ज्वाइँहरूले कुनैले पनि आमा रिसाउँछ बाउ रिसाउँछ नभनिकन चारवटी छोरीले तलमाथि नगरी माझामा बोलेका छन्। तर आमाको सपोर्ट गरेर आमा खुसी हुने भई, माझामा बोल्दाखेरि छोरीहरू बिख हुने भए आमालाई।
हो।
तर पहिला यो थिएन, आमालाई पनि अर्कैले छौडो खनाएर भरान्ती बनाएको छ हो।
त्यस अब होला त्यो तपाईँहरूको बिचको पारिवारिक विषय, यति त्यति कुरा पनि नगरौँ।
अनि रातापानीका ती पौडेल नानी ती शिवाजीमा निक्लिएका छन् नि त, उसले तपाईँको छोरो नआउन्जेलीसम्म, छोरो आइपुगेका दिनदेखि, आइपुगेका 15 दिनदेखि लिएर 22 दिनका दिन तपाईँका घरका चुनामुना गर्ने सबै उसैले ठिक गर्छ। छोरो छ, सगल्ती छ, तर यसो यसो गर्नुहोस् भन्दा उसले पनि दिए ल्याएर गरेको थियो, रहनै दिएनन्। अब मैले गरेको यहाँ सिद्धि लागेको छैन, मलाई छोरो झामालाई पनि चाहिएको छ, भेटाए भए नभएदेखि छोरीहरूलाई लेखापढी गरेर दिन्छु। म बाँचुन्जेलीसम्म यही घरमा बस्छु, म मरेका खण्डमा छोरीहरूले खान्छन्।
अन्तिममा केही हजुर हजुर, अब छोरै भएको छोरा त अब यसरी
होइन, छोरो भन्ने एउटा के भन्ने कपालमा टाढो हालिदिन्छ भन्ने छोराको एक नम्बर आशय त्यही हो। अब माया त छोराले भन्दा छोरीले पनि घटी गर्दैन, छोरीहरूले झन् बढी गर्छन्। तर किन हाम्रा परम्परा अनुसारको छोरै चाहिँ घरको मूली देखिएको छ नि त अहिलेसम्म।
हजुर हजुर,
हाम्रा मूर्ख बुद्धिले पढ्न त जानिनँ मैले,
त्यही भएर जे जस्तो भए पनि छोरा आइदिए हुन्थ्यो। यसरी उहाँ 18 वर्षको उमेरमा घर छोडेर हिँड्ने मान्छेले त अब ऊ जुनसुकै विश्वको जुनसुकै कुनामा गए पनि मेरो घर गाउँ यो ठाउँमा छ भन्ने त थाहा हुनुपर्ने हो।
हुनुपर्ने हुने छ उसलाई, अब किन छैन? मेरा 15जना इष्टमित्र छन् भने उसका 50जनाभन्दा माथि छन्, जहाँ गए पनि।
मान्छे विश्व घुमेर आउँछ, आफ्नो घर गाउँ बिर्सिँदैन होइन। त्यहाँ इन्डिया पुग्दैखेरि त उहाँ यसरी नहराउनु पर्ने मान्छे हो।
खै नहराउनु पर्ने।
12-13 वर्ष भइसकेछ।
13 वर्ष लाग्यो अस्ति असारदेखि।
यत्रो 13 वर्षसम्म किन खोज्नु भएन बुवा?
भुइँचालो गएको कति वर्ष भयो?
होइन, उसले अब भोले बाबा हुन्छु पनि भनेर भन्थ्यो, बा त्यसैमा लागेको छ भने बद्रीनाथको छेउमा छु भनेर भन्थ्यो, भन्दाखेरि भएन नि त भनेर भनेको मैले।
त्यति बेला
अब काहीँ कतै केही पनि भएन, अनि नहुँदाखेरि अब भएन, जहाँ भए पनि जे भए पनि उसको खनतलास गरेर टुङ्गो निषेध गर्ने भन्ने मेरो धारणा।
त्यति बेला नि बुवा बद्रीनाथमा छु भनेर फोन गर्नुभयो नि, त्यति बेलै लिन गएको भए त हुन्थ्यो होला नि।
अब इन्डिया कहाँ दुला कुन ठाउँमा कहाँ कसरी बसी त के थाहा हो मलाई।
तर जुन बेला तपाईँहरूलाई म बद्रीनाथमा छु भनेको बेलामा त्यति बेलै गएर भेटेर मात्रै आइदिएको भए पनि, जस बस्ने ठाउँ मात्रै देखेर आइदिएको भए पनि केही न केही त हुन्थ्यो होला।
होइन, गाउँको ऐसाले भने छोरो खोज्न जानु हुँदैन भनेर भन्छन्, कोही के भन्छन् कोही के भन्छन्, अर्काको कुरै सुनेर मक्ख भएर बसियो। अब आउँछ होला आउँछ होला
त्यतिकै
6 महिना वर्ष दिने भएको थियो, गएको इन्डियाबाट
अब भनेर भन्यो।
अनि त्यतिकै 12-13 वर्ष बित्यो।
आइहाल्छ भन्ने थियो उहाँलाई त,
दर्शकवृन्द, यहाँ बुवाको यथार्थ कहानी। उहाँ एक्लै बस्नुहुन्छ, परिवारमा सबै छ, छोरा छ, छोरी छ, श्रीमती छ, तर पनि उहाँ एक्लै बस्नुहुन्छ। उहाँहरूको पारिवारिक बेमेल र छोरा हराउनुको कारण छोरीहरू त आफ्नो आफ्नो घरमा विवाह गरेर गइसक्यो। अब अहिले छोराको खोजी गरिराख्नु भएको छ, तर छोरा कहाँ गयो त? 12-13 वर्ष भइसक्यो। बाबा बनेर आउँछु भन्नुभएको रहेछ। अब बद्रीनाथमा उहाँ बाबाजी नै बनेर बस्नु भएको छ या छैन त्यो कसले जानु। यदि बद्रीनाथबाट कुनै नेपाली दाजुभाइले हाम्रो भिडियो हेर्नुहुन्छ भने त्यहाँ बाबा भएर बस्नेको नामहरू सोध्नु होला होइन। तेजेन्द्र भन्नुभयो नि नाम,
होइन, चेतराज
चेतराज, चेत चेत।
चेतराज
चेतराज ढुङ्गाना, उहाँको नाम यो हो होइन। तर अब उता उहाँले फेरि नाम ढाँटेर पनि बसेछ,
होइन, उसले नाम ढाँटेर बस्न सक्ला।
शिवशक्ति बाबा भयो कि बुवा,
बा शिवशक्ति बाबा होइन, बा अघोरी बाबा भए कि।
नाग बाबा, अघोरी बाबा के भयो भने
अब अन्त अब दोकानमा गयो भनेदेखि केही किनेर खानु पऱ्यो भनेदेखि उसलाई गोजीमा पैसा छ भने पैसा के मतलब, पैसा आउँछन् जान्छन् भन्यो भने त त्यो माया मोह नै नगर्ने।
भनेपछि त सम्पत्तिमा पनि लोभिँदैन छोरा।
ए सम्पत्तिमा लोभ लालच केही नराख्ने।
उसले भनेर भन्थ्यो सम्पत्तिमा यहाँ आइज यहाँ गर भनेर भन्दा माइली छोरी सुत्केरी हुँदाखेरि ठुली छोरीको छोरो लिएर आएछ नाति, आ यहाँ बस्न यहाँ अब के को दुनियाँ तिमीलाई पढ्नुपर्छ हौ भन्दा भन्दा यो भानिजलाई दिउँ न, मेरो मलाई चाहिँदैन, म सम्पत्ति कसले उ गर्छ, हात्ती पढेर ठुलो भएको र बढेर ठुलो भएको, म कमाइहाल्छु, मेरो हातमा छँदैछन् नि भनेर भन्थ्यो। त्यसो भनेर भन्थ्यो। अब उसलाई सम्पत्तिको भन्ने मतलब वास्ता व्यस्तै गर्दैन थियो सानै हुँदा पनि।
तर अब 12-13 वर्ष भइसक्यो, छोरा मर्यो बाँच्यो थाहा छैन,
जहाँ स्कुल छोरो मरेको छैन जिउँदैछ,
तर थाहा छैन।
यो कसले देखेछ?
होइन मैले देखेको छु,
देख्नु भएको छ?
यस तपाईँलाई विश्वास लाग्छ?
मलाई विश्वास छ। मेरा शाखा सन्तानमा हामी ढुङ्गाना परिवारमा जुठो पर्ने छ भनेदेखि मलाई पहिले चिनाइदिन्छ, अहिलेसम्म पुगिराखेको छ। तर मेरो छोरालाई केही भएको छैन। जुग जमाना यहाँ आए म भोलि म हिँड्दै हिँड्दै पुक्लुक्क मरेँ भनेदेखि आमालाई छोरो चाहिँदैन, छोरी चाहिँदैन, लोग्ने चाहिँदैन, भाइ पाइँदैन भन्ने भएपछि मेरो छोरीहरूले पनि पाएन। अनि अर्को भाले नचाउनु त यहाँ म दिन्न। र छोरालाई अब खन्तलास गर्ने, छोरो पत्ता लागेछ लाग्यो, लागेन भनेदेखि 65 वर्ष पुगेर 66 वर्ष लागेपछि लाग्ने बित्तिकै चारवटी छोरीहरूको सबैको नाम नागरिकता फोटोकपी लिन्छु ल र बकस गरिदिन्छु गाईघाटमा गएर, मेरो नामको जति सबै। तर म मेरो सास हुन्जेलसम्म यो घर छोडेर जान्न, जानु परेछ कोही किन्ने आएछ भनेदेखि या बेचेर हिँड्ने मान्छे भने चारवटी छोरीका सल्लाहले म कहाँ बसौँ के गरौँ।
एकदम राम्रो।
मैले अस्ति मोहन भाइलाई पनि भनेँ, मैले म त अब वृद्ध आश्रमतिर जानु पऱ्यो, छोरो पनि छैन, म अलपत्र भएर यो हिसाबमा बस्दिनँ भने यी छोरीहरू चारवटीले मलाई दिएनन्। हामीलाई छोरी किन भन्छस् त? वृद्ध आश्रममा जाने हो भनेदेखि हामीले छोरी भन्ने के मतलब छ?
अब दुःख कहानी यही छ, दुःख दुःखै छोरीले भनिदियो त भन्न त भनिदियो, दुःख त दुःखै छ।
होइन, दुःख म दुःख मान्दिनँ।
बुवाको मान्छेलाई कोही छैन, छोरो मान्छे एक्लैलाई खानु पनि गर्दैन।
मलाई सबैभन्दा खाने बेलामा हँसिला मुखले दिएदेखि मलाई काम गरेर म भनिरहेको छु, हात खाली राखेर बस्न सक्दिनँ। काम गर्न थाल्यो भने म सुर्ती पनि खान्न, खैनी पनि खान्न, नारीमा घडी छ घडी पनि हेर्न भ्याउँदिनँ, कामकै मात्रै धुन्छ, कतिखेर जान्छ कतिखेर जान्छ।
तर अब छोरा मेन त तपाईँको छोरै हो नि त होइन, अब एउटै मात्रै छोरो रहेछ
त्यही जन्मिनाले गर्दा अहिलेसम्म यति कष्ट गर्दै आएँ। नभए यो अब उसले म कठा कठा छुट्याएर बेचेर खाइसकेर हिँड्थेँ।
अन्तमा।
छोरा सबैभन्दा कान्छो हो।
दुईटी माइली र ठुली छोरी जन्मेपछि जन्मेको छोरो, अनि दुई भाइ छोरा भइदिए हुन्थ्यो भन्ने लोभ गर्दा गर्दा यो कान्छी छोरी र साइली छोरी जन्मेका, छोरो त्यति नै छ।
दर्शकवृन्द, यहाँ बुवाको कुरा सुन्दाखेरि एउटा सपना जस्तो लाग्छ, तर यथार्थ कुरा उहाँको परिवार सबैजना हुँदाहुँदै पनि उहाँ एक्लै बस्नुभयो, त्यो एउटा परिस्थिति पनि पर्यो र उहाँले छोरा पनि खोजिराख्नु भएको छ र सायद छोरा भइदिएको भए हाम्रो परिस्थिति यो हुँदैन थियो होला, म यसरी रोएर बस्नु पर्दैन थियो होला भन्ने उहाँको जुन भित्र मनदेखिको पीडाहरू तपाईँहरू माझ राख्नु भएको छ। र अर्को कुरो, उहाँको छोरा 13 वर्ष भइसक्यो, मर्यो बाँच्यो के छ कसो छ कसैलाई केही थाहा छैन। र बुवालाई एउटा विश्वास, अब बुवा हो जसलाई पनि अलिकति आत्मविश्वास हुन्छ, मेरो छोरा जिउँदैछ भन्ने उहाँलाई अझैसम्म एउटा विश्वासमा अडिनु भएको छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र जुन बद्रीनाथ भन्ने ठाउँ पहिला आजभन्दा 12-13 वर्ष अगाडि बद्रीनाथमा छु भनेर खबर गर्नुभएको रहेछ, फोन गर्नुभएको रहेछ।
बद्रीनाथ, केदारनाथ,
अब अहिले हुनुहुन्छ हुनुहुन्न त्यो पनि थाहा भएन। अब कुन बाबाजी बनेर बस्नु भएको छ त्यो पनि थाहा छैन, वा बाबाजी हुनुभयो या भएन त्यो पनि थाहा छैन। उहाँले बिहे गरेर बस्नुभयो वा बिहे गर्नु भएको छैन त्यो केही थाहा छैन कि। बस हामीले पुरानो फोटो राखिदिएका छौँ, त्यो फोटो हेर्नुहोला, नाम सोध्नुहोला। तेजेन्द्र के अरे
चेतना।
चेतराज।
चेतराज ढुङ्गाना, चेतराज ढुङ्गाना उहाँको पुरानो नाम, अर्को नाम बनाउनु भयो कि। यदि उहाँले बिहे गरेर उहाँको छोराछोरी भयो भने पनि आफ्नो बुवाको नाम त ओरिजिनल नाम थाहा हुन्छ, चेतराज थियो अरे, नेपालबाट आएको अरे भन्ने उहाँहरूको छोराछोरी भयो भने, सायद थाहा भयो भने हामीलाई फोन गरिदिनु होला। यसरी नै हामीले कथा कहानीहरू पीडाहरू दर्शाएर धेरैको परिवारहरू भेटिएका छन्। सायद यी बुवाको पनि आफ्नो छोरा भेटिन्छ कि भन्ने एउटा झिनो आशा राखेर आज उहाँ मिडियामा आउनु भएको छ। तपाईँहरूमा चाहिँ गुनासो, तपाईँहरूमा चाहिँ पीडा पोख्नु भएको छ। बुवा यति नै गरौँ ल।